नेपाल समाजको सचिव यशोदा गिरीको यहाँप्रति सम्पूर्णलाई नमस्कार व्यक्त गर्दछु। बत्ती मुनिको उज्यालोलाई अँध्यारो पारौँ मूल नाराका साथ अगाडि बढेको ईरामयव जनकल्याण समाजले आज भानु जयन्ती विशेष कविता वाचन कार्यक्रम सञ्चालन गर्न लागेको छ। ईरामयव जनकल्याण समाजको आयोजना सुख शान्ति मिडिया, सामुदायिक सेवा केन्द्र तथा सामुदायिक सेवा प्रहरी सेवा काठमाडौँ महानगरपालिका 16, 17 र 26 को सह आयोजनामा सञ्चालन हुन लागेको यस भानु जयन्ती विशेष कार्यक्रमको सभापतित्वको आसन ग्रहण गरिदिनु हुन ईरामयव जनकल्याण समाजका अध्यक्ष मैया गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमको प्रमुख आतिथ्यताको लागि सामुदायिक सेवा केन्द्रका अध्यक्ष रामबहादुर रजक रम्बा रजकज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमको विशेष आतिथ्यता ग्रहण गरिदिनु हुन सुख शान्ति मिडियाका संयोजक दामोदर ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
जानु अगाडि
यहीँ बस्नु होइन, खिच्नुपर्छ क्या मैले।
त्यसै गरी समाजसेवी आरबी ठकुरीज्यूलाई अतिथिको आसन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
त्यतिकै राख्नु टाइम।
आजको कार्यक्रमको आतिथ्यताको लागि रामचन्द्र श्रेष्ठज्यूलाई आतिथ्यको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमको आतिथ्यताको लागि भोज भक्त कणेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। आतिथ्यको कार्यक्रममा सम्पूर्ण आतिथ्यज्यूहरूको म अतिथिहरूको नाम क्रमशः भन्दैछु। कार्यक्रममा सहभागी सम्पूर्ण अतिथिज्यूहरूलाई आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
यथास्थानमा सोध्ने के त्यो भनेको
कार्यक्रममा आजको यस कार्यक्रममा खादा ओढाएर सम्मान गरिदिनु हुन सानु शर्माज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो कार्यक्रम सञ्चालन
के भन्ने? गीत भन्ने, गीत भन्नु खोज्यो
छोटो मिठो थोरैबाट हुँदैछ।
मादल त।
कार्यक्रममा पहिले सुरु हामीले राष्ट्रिय गान, जुनसुकै कार्यक्रममा पनि औपचारिक रूपमा राष्ट्रिय गान गाउनै पर्ने हुन्छ, त्यसैले हामी सबैजनाले उठेर देशको सम्मानको लागि राष्ट्रिय गान गाउनु हुन सबैलाई हार्दिक अनुरोध। आयोजना भएको कारण हामी ईरामय गानलाई यथा नगरिकन आज कविता वाचनतिर लाग्नेछौँ।
तिमी पर थियौ, मैले निहालिरहेँ तिम्रो कोमल मुहार, जहाँ मैले आफूलाई तिमीमा विलिन गराएँ अनि तिमीलाई हेरिरहेँ। साँच्चै म अघाएँ। थाहा छैन तिमी कस्तो महसुस गर्छौ, मैले जस्तै प्रेम गर्छौ कि गर्दैनौ। प्रेम प्राप्ति बिना पनि आनन्ददायी हुन्छ, महत्त्वपूर्ण हुन्छ, जीवन्त हुन्छ तिमीलाई देखेपछि। केही पल बिझोलेर छाडेको बासुभन्दा हर पल ताजा रहेको हाम्रो प्रेम काफी छ। ओठमा ओठ जोड्ने सक्कल अहिले पनि मस्तिष्कमा, ओठमा ओठ जोड्ने सक्कल अहिले पनि मस्तिष्कका ज्वार भाटामा ताजा छ। तिम्रो अगाडि बसेर तिम्रा अनुहार निहाल्दा मैले महसुस गरेँ, साँच्चै प्राप्ति बिनाको प्रेमले अझै आनन्द दिने रहेछ। त्यसैले म तिम्रो सामु मुस्कुराइरहेको हुन्छु। दुःखमा साथ, सुखमा खुसी, अप्ठ्यारो बाटोमा हात अनि मन मन बिचको स्पर्श, यस्तो प्रेमको कल्पना कसले गर्न सक्छ र? म भाग्यमानी रहेछु जहाँ नछोएर मेरो प्रेमले पूर्णता पाएको छ। रातभर शरीरसँग खेल्ने, सिउँदो भर्ने भन्दा नछोएर अगाध माया गर्ने तिम्रो प्रेमले उच्च स्थान लिएको छ। त्यसैले आज तिमी मेरो तकदिरमा नभए पनि मेरो दिलमा बास बसेका छौ। यो अदृश्य प्रेमले पूर्णता पाउँदैन, तर पनि मैले गर्ने प्रेम तिम्रो त्यो मुहारलाई मात्र होइन, तिमीले नारीप्रति दिने सम्मानसित प्रेम गर्छु। बस यति हो मेरो विश्वास, मेरो भरोसाको अन्त्य नहोस्। धन्यवाद।
वाह।
पोखिए भानुका भाव देश विदेशभरि नै पोखिए भानुका भाव। भानु भक्त आचार्यको कविता विशेष जन्मजयन्ती विशेष कार्यक्रममा हामी कविता पनि वाचन गर्दै जानेछौँ। हाम्रा अतिथिज्यूबाट कविता या आफ्नो विचारहरू राखिदिनुहुन्छ भन्ने विचार पनि राख्दै जान्छौँ। यसै गरी आजको अतिथिज्यू रामचन्द्र श्रेष्ठज्यूबाट आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मेरो नाम रामचन्द्र श्रेष्ठ, म सामुदायिकको आजीवन सदस्य छु। अब त्यो कविता त आउँदैन मलाई होइन, यसको लागि यति भन्दै।
ज्यू, प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्ण यहाँहरूमा हार्दिक नमन व्यक्त गर्दै आज भानु जयन्ती, भानु विशेष दिन, भानुप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै म यहाँहरू समक्ष आदरणीय कवि कृष्ण शरण उपाध्यायज्यूले रचना गर्नुभएको भानुको सम्झनामा शीर्षक कविता वाचन गर्दैछु। हे हाम्रा प्रिय भानुभक्त कविजी, स्वीकार मेरो नमन, पाऊ आशिष लेख्न निम्ति कविता, देऊ न थोरै दम। कस्तो स्वास्थ्य छ देहमा बदनमा, त्यो लेखनी शक्तिमा, कस्तो सोच छ नीतिका वचनमा, श्रीरामको भक्तिमा, कस्तो सोच छ नीतिका वचनमा, श्रीरामको भक्तिमा। कस्ता छौ भन भानुभक्त अहिले स्वर्गीय सतलोकमा, कस्ता छन् अहिले गजाधरहरू, भेट्छौ कतै चोकमा। भाँसीको भन के छ हाल अहिले, भेट्छौ कि काहीँ कतै, लेखी रामचरित्र चाह मनको, मेट्छौ कि काहीँ कतै, लेखी रामचरित्र चाह मनको, मेट्छौ कि काहीँ कतै। तिम्रो जन्मथलो निकै बदलियो, छैनन् त्यहाँ मानिस, जो छन् शेष निभाउँछन् हरदियो, गर्छन् सधैँ आरिस। तिम्रो कान्तिपुरी छ रुग्ण बिचरो, दुर्गन्धले युक्त छ, श्री सम्पत्ति छ किन्तु शान्ति सुखले आनन्दले मुक्त छ। श्री सम्पत्ति छ किन्तु शान्ति सुखले आनन्दले मुक्त छ। लेख्यौ व्यक्ति सुधार्न शुद्ध कविता, सद्धर्मका नीतिका, रच्थ्यौ दोष बढार्न उच्च कविता, संस्कारका रीतिका। गर्थ्यौ व्यङ्ग्य प्रशासनादि तहमा, घोच्दथ्यौ सियोले सरी, अज्ञानावृत चित्तमा किरण झन् पार्थ्यौ दियोले सरी, अज्ञानावृत चित्तमा किरण झन् पार्थ्यौ दियोले सरी। तिम्रा काव्यिक शब्द गाउँ घरमा बाँचिन्छ मिठो गरी, तिम्रा काव्य प्रवासका सहरमा गाइन्छ मिठो गरी। लिन्छन् देश विदेशले सुख अझै गाएर रामायण, वृद्ध वृद्ध युवा कि बाल वनिता गर्छन् सदा गायन। वृद्ध वृद्ध युवा कि बाल वनिता गर्छन् सदा गायन। नेपाली जन एकतामय गरी घोल्ने तिमी नै थियौ, भाषामा हरिभक्ति बिजन छरी बोल्ने तिमी नै थियौ। हाम्रा लागि तिमी युगौँ युगभरि बास्ना दिने फुल हौ, उस्तै सुन्दर हौ र सत्य शिव हौ, सत्प्रेरणा मूल हौ। उस्तै सुन्दर हौ र सत्य शिव हौ, सत्प्रेरणा मूल हौ। हे हाम्रा प्रिय भानुभक्त कविजी, स्वीकार मेरो नमन। पाऊ आशिष लेख्न निम्ति कविता, देऊ न थोरै दम। पाऊ आशिष लेख्न निम्ति कविता, देऊ न थोरै दम। धन्यवाद।
विशेष अतिथि आरबी ठकुरीज्यूलाई भानु जयन्ती विशेष कार्यक्रममा आफ्नो भनाइ राखिदिनु न या कविता वाचन गरिदिन हार्दिक अनुरोध गर्दछु।
हाँस्दैन।
प्रमुख अतिथिज्यूहरू र यो आज भानु जयन्तीको उपलक्ष्यमा जुन सामुदायिक प्रहरी ईरामयव ले जुन आज यो कार्यक्रम गर्नुभएको छ भानु जयन्तीको उपलक्ष्य पारेर, अब कविता भन्यो भने सबैजना हाँस्ला, यो शुभकामना दिनु मात्रै म अगाडि पुगेको छु। र यहाँहरूको जुन कार्यक्रम पहिला पनि गरिरहेको छ, हरेक सामाजिक क्षेत्रमा मैले चाहिँ कार्यक्रम गरेको देखेको छु। अग्रता भएर जुन आफ्नै लगानीमा आफ्नै परिश्रममा गरेको हुन्छ, कुनै पनि सरकारी कोषबाट पैसा नलिकन यसरी गर्नु भनेको एउटा संस्था यो राम्रो होस्, अझ राम्रो हुँदै जान्छ भन्ने मैले आशा लिएको छु। र यहाँहरूको जुन अहिले वाचन गर्नुभएको छ, यहाँहरूको चाहिँ फलोस् फुलोस्, अझ राम्रो होस् भन्ने उहाँहरूको स्वर सम्राट एकदम राम्रो लाग्यो मलाई। जस्तो विमलाजी उहाँको चाहिँ उहाँलाई म हेरिरहन्छु, यस राम्रो छ, तपाईँहरूको चाहिँ अझ राम्रो हुँदै जाओस् भन्ने शुभकामना दिँदै म आरबी ठकुरी बिदा हुन्छु। धन्यवाद, नमस्ते।
सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यू र यहाँ उपस्थित हुनुभएका आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा जय सर्वेश्वर टक्र्याउन चाहे।
गाईको माइलीलाई नछेक न, भोदामा मान्छे छेकेर।
यसका साथै मेरो जानकारी अनुसार आज 212औं भानु जयन्ती हो। यसर्थ सम्पूर्ण साहित्यकार, कवि, कवियत्री, गायक, गायिका लगायत सम्पूर्णमा 212औं भानु जयन्तीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी मैले भानु जयन्ती सम्बन्धी कविता त लेखिनँ, तर पनि मेरो एउटा सानो अर्कै खालको कविता चाहिँ छ, यसलाई गीतै भनौँ। म यसैलाई प्रस्तुत गर्ने अनुमति चाहन्छु। पञ्चायन देवताको हल्का परिचय भन्ने जस्तो हिसाबले एउटा लोक भजन जस्तै, तर समसामयिक विषयमा आधारित छ है। सन्तान पेटमा आएदेखि औधी माया गर्ने, यिनीलाई सुख दिन सधैँ अघि सर्ने, दुःख दर्द पीडा बीच सन्तान जन्माइन्, महादेवीकै स्वरूपमा हाम्री आमा आइन्। अन्तरात्मा खुसी तिनको म जन्मिँदा जब, अन्तरात्मा खुसी तिनको म जन्मिँदा जब, मातृदेवो भव ओम मातृदेवो भव, मातृदेवो भव ओम मातृदेवो भव। जहिलेदेखि पेटमा बच्चा आयो भन्ने सुने, कल्पनाका फुलहरूले सुन्दर माला उने। आफू बस्ने भोक प्यास तर सन्तानको लागि, प्रगतिको हर पाइलामा बने सहभागी। संसार चिनाई काँधमा बोक्थे बाबाजीले तब, संसार चिनाई काँधमा बोक्थे बाबाजीले तब, पितृदेवो भव ओम पितृदेवो भव, पितृदेवो भव ओम पितृदेवो भव। काँचो माटो हातमा बोकी दृढ सङ्कल्प गरी आउनुभयो महानायक आफै अघि सरी। जीवन जगत शिक्षा दीक्षा सिप र संस्कार, यति सिके सक्छ उठाउ कर्तव्यको भार। आशिष दिँदै भन्नुभयो अघि बढ अब, आचार्य देवो भव ओम आचार्य देवो भव, चार्य देवो भव ओम आचार्य देवो भव। हाल खबर बुझी जनको परोपकार गर्न, उद्धार मन भाकाहरू लागे अघि सर्न। देश परदेशमा कहाँ के भएको छ बुझी खबरहरू, सबैलाई सूचित गर्दै अझै अघि सरौँ। यसमा चाहिँ यति रहेछ है। हस्, अहिले मैले बिदा चाहेँ, धन्यवाद।
नमस्कार यहाँहरू सबैलाई।
आज यो सायद म पहिला एकचोटि पाइलो टेकेको ठाउँ हो यो 36 सालतिर यहाँ महेन्द्र क्याम्पसमा पढ्दाखेरि कोठा गरेर बसेको ठाउँ हो यो पखलाजोन। तर यहाँ आज एउटा कार्यक्रममा भाग लिने जुन अवसर पाएँ त्यसको लागि म धेरै आभारी छु। सर्वप्रथम त आजका यस सभापति महोदयज्यू, विशेष अतिथि, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू अनि मेरो सहकर्मी प्यारा प्यारा आत्मीय साथीहरू, अब यहाँ नाम सबै नबोलाउँ, विशेष त दामोदर सरलाई म धेरै धेरै नमन गर्छु अनि सहकार्य गर्ने साथीहरूसँग पनि त्यत्तिकै मेरो आत्मीयता छ। म सबैलाई नमस्कार अर्पण गर्छु। यो आज विशेष भानु जयन्ती कार्यक्रम यसरी आयोजना गरिएको, संयुक्त रूपमा आयोजना गरिएको देख्दा मलाई यो ब्यानर देखेपछि धेरै खुसी लाग्यो। पहिला त खास के होला जस्तो महसुस गरेको थिएँ, तर यहाँ हामी थोरै भए पनि यो के छ भने सुन थोरै हुन्छ, हिरा मोती थोरै हुन्छ। यहाँ खाइरहेका मान्छेहरू मात्रै हामी थुप्रै छौँ, यहाँ जति छौँ खाइरहेका मान्छे छौँ। त्यस कारणले गर्दाखेरि यो विशेष कार्यक्रम ठुलो कार्यक्रम जस्तो मैले महसुस गरेको छु। अब यहाँ धेरै भनेर मलाई मन लाग्दैन। म यो आज कविता नै भन्ने कार्यक्रम भएको हुनाले म छोटो सानो आफैले रचना गरेको यो कविता छ। मैले हिजो पनि यसलाई गाउने अवसर पाएको थिएँ, गाएको थिएँ प्रज्ञा भवन कमलादीमा। आज पनि यहाँ मैले यसैलाई दोहोऱ्याउने जमर्को गरेँ। सबभन्दा पहिला त भानुभक्त आदिकवि भानुभक्तज्यूले रचना गर्नुभएको, रामायणमा रचना गर्नुभएको एउटा पुरा रामायणको सारांश, चारै लाइनमा रामायणको सारांश छ। त्यो पहिला म उहाँलाई श्रद्धा सुमन साथ रामायण भानुभक्तको सारांश म सुनाउँछु। आधौ रामतपो वनादिगमनम हत्वा मृगाकाञ्चनम वैदेही हरणम जटाई मरणम सुग्रीव समाधानम बाली निर्धनम समुद्र तरणम लङ्कापुरी दानम पश्चात रावण कुम्भकर्ण हरणम यद्यपि रामायण। यतिले रामायण पुरा पुग्छ। त्यस कारणले अब यो पुरा रामायण त थुप्रै छ। अहिले भर्खरै यहाँ आउँदै जाँदा एउटा मान्छेको मनको पुरा हुन्छ। भाग्यले एकजना पसलमा एकजना बाले भानुभक्ति रामायण पल्टाएर हेरिरहनु भएको रहेछ, जबकि म त यो ठाउँ कहाँ भनेर सोध्न पुगेको थिएँ। त्यतिखेर उहाँले त्यो पल्टाएको देखेपछि मलाई खुब खुसी लाग्यो। तपाईँको रामायणमा टप टु बटम टुप्पादेखि फेसम्म छ, यो खै पुरानो कि नयाँ किताब हो भनेर सोधेँ, हेरेँ राम्रै किताब रहेछ, टुप्पाकै रहेछ। अनि मैले त्यसलाई फोटोमा मसँग नभएको थियो टुप्पो, त्यो टुप्पो नभएको थियो, अनि फोटो खिचेर लिएर आएँ। त्यो एउटा संयोग जुऱ्यो। आज भानु जयन्तीको दिन उहाँलाई भेट्नु, उहाँले पढिराखेको देख्नु संयोग जुऱ्यो। अब मैले रचना गरेको एउटा यो कर्खा छन्दमा 14 अक्षरले बनेको यो एउटा भानुभक्तको सम्बन्धी कविता छ। म यसलाई वाचन गर्न अनुमति चाहन्छु। हे भानुभक्त गुणसागर ज्ञान खाने, हे भानुभक्त गुणसागर ज्ञान खाने, सक्दिन हे गुरुमता गुण त्यो बखाने, सक्दिन हे गुरुमता गुण त्यो बखाने। सम्झेर शब्द दृढ सोच विचार घाँसी, सम्झेर शब्द दृढ सोच विचार घाँसी, लेखी कथा श्री रघुनाथको हाँसे हाँसे, लेखी कथा श्री रघुनाथको हाँसे हाँसे। छोडेर काव्य जगमा प्रभु राम लीला, छोडेर काव्य जगमा प्रभु राम लीला, गयौ तथापि पढ्छौ गुरु औ महिला, गयौ तथापि पढ्छौ गुरु औ महिला। भाषा कथा छ मधुपर्क समान मिठो, भाषा कथा छ मधुपर्क समान मिठो, श्लोकादि छन् सहज पढ्न र बुझ्न छिटो, श्लोकादि छन् सहज पढ्न र बुझ्न छिटो। आधार हौ तिमी सबै कविको महान, आधार हौ तिमी सबै कविको महान, भण्डार टन्न भरियो कविता ज्ञान, भण्डार टन्न भरियो कविता ज्ञान। नेपालीका घर घरै प्रभु राम गाथा गाइन्छ सुन्नु कविजी उच्च स्वर्गबाट, नेपालीका घर घरै प्रभु राम गाथा गाइन्छ सुन्नु कविजी उच्च स्वर्गबाट। सम्झेर गुण कविका।
अझ कोटी वर्ष, सम्झेर गुण कविका अझ कोटी वर्ष, भानु जयन्ती गर्नन् भई पूर्ण हर्ष, भानु जयन्ती गर्नन् भई पूर्ण हर्ष। गर्छु स्मरण हजुरको जीवनी चरित्र, सम्झेर हाँसु एक्लै मनभित्रभित्र। उहाँको जीवन चरित्रमा हाँस्नुपर्ने कुराहरू पनि छन्, त्यो अहिले हाम्रो फिल्मले सुनाउनेछ। शिक्षा वधुकन दी घर स्वर्ग पार्ने, शिक्षा वधुकन दी घर स्वर्ग पार्ने, सोती बुढी चरित तक्षण सेकी झार्ने, सोती बुढी चरित तक्षण सेकी झार्ने, भएर दिक्क तितिखा वचनादि बाण, कायस्थलाई दी शब्द छुरा समान, कायस्थलाई दी शब्द छुरा समान। राजा ती मित्र कन उत्तर भो कडाको, राजा ती मित्र कन उत्तर भो कडाको, गल्ती समाइदिनु हो निपजी बडाको। पाल्पाका राजा मुकुन्द सेनलाई उहाँले दिएको उत्तरलाई यहाँ स्पष्ट गरेर दिएको हो। यस्ता कुरा कति लुके कति खुल्न आए, यस्ता कुरा कति लुके कति खुल्न आए, ती मोतीले जति सके गुणगान गाए, ती मोतीले जति सके गुणगान गाए। पढ्छु बुझेर कविको मृदु शब्द सार, गर्छु मनन गहकिलो उपदेश प्यार। पढ्छु बुझेर कविको मृदु शब्द सार, गर्छु मनन गहकिलो उपदेश प्यार। चुमेर शब्द रसिलो रघुनाथ कीर्ति, म भानुमा गरिरहन्छु अनन्य कीर्ति। चुमेर शब्द रसिलो रघुनाथ कीर्ति, म भानुमा गरिरहन्छु अनन्य कीर्ति। नमस्कार।
आमा हार्दिक आभार नमन व्यक्त गर्दछु। आज भानु जयन्ती, भानुभक्तलाई सम्झिँदै चार अक्षरहरू। कुरा बुझौँ यो, कुरा बुझौँ यो, 29 असार जन्म भानुको, 29 असार जन्म भानुको, एकीकरण गर्नुभयो भाषाको गरौँ शरण, एकीकरण गर्नुभयो भाषाको गरौँ शरण। छुन्छु चरण लेख्नुभयो भानुले त्यो रामायण, लेख्नुभयो भानुले त्यो रामायण। सुन्दा रसिला अति मिठा भानुका कथा कविता, अति मिठा भानुका कथा कविता। सय सयमा लेखेका रामायण श्लोक लयमा, सय सयमा लेखे रामायण लोक लयमा। पूजा आरती नेपाली भाषा भानु हाम्रा सारथी, पूजा आरती नेपाली भाषा भानु हाम्रा सारथी। जन जनमा मिठा मिठा भानुका शब्द मनमा, जन जनमा मिठा मिठा भानुका शब्द मनमा। लाग्छ आनन्द सुन्दा उनै भानुका सिर्जना छन्द, लाग्छ आनन्द सुन्दा उनै भानुका सिर्जना छन्द। हुन्न बिर्सना कति मिठा भानुका शब्द सिर्जना, हुन्न बिर्सना कति मिठा भानुका शब्द सिर्जना। आत्मा जीवन अर्पण अर्पण छ भानुमा श्रद्धा सुमन, आत्मा जीवन अर्पण छ भानुमा श्रद्धा सुमन, अर्पण छ भानुमा श्रद्धा सुमन।
भानु जयन्ती। धेरै भयो भानु तिम्रो सम्झनामा गाढा बनेका छौ। युगौं युगले सम्झिरहने अमर कृति छोडेर गएका छौ। धेरै भयो तिमी नभएको तर सम्झनामा गाढा बनेका छौ। युगौं युगले सम्झने अमर कृति छोडेर गएका छौ। आफू मरेर गए पनि नेपालको नाम उच्च राखेका छौ। आफू मरेर गए पनि नेपालको नाम उच्च राखेका छौ। युगौं युगले सम्झने आफ्नो अस्तित्व छोडेर गएका छौ। युगौं युगले सम्झने आफ्नो अस्तित्व छाडेर गएका छौ। जीवन मृत्यु त के हो र तिमी सधैँ बाँचिरहेका छौ। जीवन मृत्यु त के हो र तिमी सधैँ बाँचिरहेका छौ। जबसम्म युग रहन्छ त्यति बेलासम्म हामीलाई बचाएका छौ। जबसम्म युग रहन्छ तबसम्म हामीलाई बचाएका छौ। जहाँ गए नि तिम्रै गुणगान, जहाँ गए नि तिम्रै गुणगान गाउने शान बनेका छौ। बगैँचामा सुन्दरताले भर्ने सुन्दर फुल बनेका छौ। धेरै भयो तिमी नभएको तर सम्झनामा गाढा बनेका छौ। तिमीले यो देशले तिरी नसक्नु ठुलो गुण लगाएका छौ। धेरै भयो तिमी नभएको तर सम्झनामा गाढा बनेका छौ। युगौं युगले सम्झने अमर कृति रामायण छोडेर गएका छौ। धन्यवाद।
गुण गाए सबैले सम्मान समाजमा कवि भावले, श्रद्धाले गुण गाए सबैले सम्मान समाजमा कवि भावले, रामायण भक्तमाला पढिकन दरिद्र भई सेवा भाव अभावले, दरिद्र भए भने सेवा भाव अभावले भन्दै मैले एउटा मुक्तक वाचन गरेँ। आजको कविता वाचन कार्यक्रम लगभग सकिन लाग्छ। आजको कार्यक्रमको सहआयोजक सुख शान्ति मिडियाका दामोदर ढकालज्यूलाई आफ्नो कवितासहित भानु भक्तलाई सम्झना गरी शुभकामना व्यक्त गरिदिन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ यसु बहिनी। कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू, अतिथिज्यूहरू सबैजनालाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज भानु जयन्ती, 212औं भानु जयन्ती र भानुभक्त आचार्य नहुनु भएको भए, उहाँले भाषाको एकीकरण नगरिदिनु भएको भए हामी बेग्ला बेग्लै भाषामा आज बोल्थ्यौँ। एक ठाउँकोले अर्को ठाउँमा नचिन्ने किसिमको स्थिति हुन्थ्यो। जति नेपालको एकीकरणमा पृथ्वीनारायण शाहको भूमिका छ, त्यति नै भानुभक्त आचार्यको भूमिका छ। यसर्थ पनि उहाँ हामी सबैका पूज्य हुनुहुन्छ। वेदका मन्त्रदेखि नै भनिन्छ, कीर्ति निकालिसकेको मान्छेको मृत्यु हुँदैन अथवा ऊ मर्दैन। त्यसकारण भानुभक्त भौतिक रूपमा हामीसँग हुनुहुन्न, तर पुस्तौँ पुस्तासम्म चाहिँ उहाँको स्मरण हामीले सधैँ गरिरहन्छौँ। नेपालमा भन्दा पनि दार्जिलिङ, सिक्किम यतातिर अझ भानुभक्तको श्रद्धापूर्वक चाहिँ भानु जयन्ती मनाउने चलन छ। र यहाँ जुन हाम्रो दुईजना दिदीबहिनीले यो एउटा अवसर जुटाउनु भयो, हामीलाई एकै ठाउँमा भेला गर्नुभयो र एकदमै उहाँहरूले मलाई लाग्छ भानुभक्त आचार्यज्यूको यति ठुलो आशीर्वाद पाउनुहुन्छ अथवा पितृको यति ठुलो आशीर्वाद पाउनुहुन्छ, भविष्यमा यो संस्थाले एकदमै प्रगति गर्दै जानेछ। किनभने नेपाली भाषा साहित्यमा भानुभक्तको नाम नहुने हो भने अधुरो रहन्छ। र हामीलाई पनि जस्तो सुख शान्ति मिडियालाई पनि समावेश गराउनु भयो, एकदमै खुसी लाग्यो। त्यसपछि धेरै वर्ष धेरै विद्यार्थीहरूलाई पढाउनु भएका, अनि त्यसपछि अहिले हामीले एउटा भानुभक्त भन्ने चलचित्र बनाएका छौँ। त्यसको लेखक हाम्रो आदरणीय हेड सर भोजभक्त कँडेल सर, उहाँ आइदिनु नै, सर आज जसरी भए पनि हजुर आउनुपर्छ, उहाँलाई मैले भनेको थिएँ। अनि सर खोज्दै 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 आउनुभयो। म हिजोको कार्यक्रममै व्यस्त थिएँ, त्यसको भिडियो सिडियो बनाउँदा बनाउँदै समय गएको थिएन, गइराखेको थिएँ। उहाँलाई welcome गर्न म उहाँभन्दा अघि आइपुग्नु पर्ने थियो, म आउन पाइनँ सर, सरी। अनि उहाँको जुन हामीले 28-30 मिनटको बनेको छ, त्यसमा सबै जीवनी के उहाँले यति संक्षिप्तमा लेखेर पठाइदिनु भयो। अनि यस्तो सरलाई यहाँ भेटेको छु। अनि हाम्रो अब दिदीबहिनीहरूको त अस्ति भर्खर एउटा कार्यक्रममा आएर गएँ, आफ्नो पसलबाट अथवा आफ्नो आम्दानीबाट आएको दुई चार पैसा रुपियाँ चाहिँ बचाएर यो साहित्य सेवाको निम्ति, समाज सेवाको निम्ति भनेर उहाँहरूले खर्च जुन गरिरहनु भएको छ, भोलिका दिनमा उहाँहरूले यो गर्नुभएको त्याग, गर्नुभएको लगानी त्यो इतिहासमा एकदमै भानुभक्तको जस्तै नाम रहेर इरामा भएको रहनेछ। यही संस्थामा म त आएँ, साथीभाइ अलिकति आएँ, हामीलाई पनि जोड दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हजुरहरूसँग सुख शान्ति जोडियो र यो कार्यक्रम सफल भइसकेको छ, भव्य दिव्य भएको छ। यसलाई एकदमै दिव्य कार्यक्रम भनिन्छ। हामी सबैजना आनन्दले सुनिरहेका छौँ। उहाँहरूलाई धन्यवाद दिँदै भानुभक्तज्यूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै बिदा हुन्छु।
हामीले दामोदर दाइले भने जस्तै ल्यापटपको खोजी गर्दा गर्दै ल्यापटपले अलिकति धोका दिन थालेको जस्तो लाग्यो होइन।
ठिक छ।
सायद आज हामीले त्यो फिल्म देखाउन असमर्थ भए पनि हामी स्कुल खोल्ने बित्तिकै भानु सम्बन्धी यो वृत्तचित्रलाई 5-6 वटा स्कुलमा चाहिँ इरामयले लिएर जानेछ र भोजराज भक्त कणेल दाईको जुन लेखनलाई हामी विद्यार्थीहरूबिच नेपाली समाजमा पुर्याउने कोसिस गर्नेछौँ। हामी छिटै यो विद्यालय खोल्ने बित्तिकै 6-7 वटा स्कुलमा चाहिँ यो नाटकलाई लगेर, यो फिल्मलाई लगेर, सुख शान्तिले निर्माण गरेको फिल्मलाई लगेर देखाउनेछौँ। साथमा आज ल्यापटप खुल्यो भने त्यसबाट हामी हेर्ने नै छौँ, खुलेन भने यहाँ उपस्थित सबैजनाले नजिकको स्कुलहरूमा लगेर उहाँहरूलाई सहभागिताबाट हामी देखाउने नै छौँ। त्यसो भन्दै आजको सहआयोजक, आजका कार्यक्रमका प्रमुख अतिथि रामबहादुर रम्बा रजकज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध।
अलि सानो के पालो पालो भयो कि थालीमा सानो थोरै कमसेकम हामी चारजनाबाट अलिकति माथि भए पनि रोटी भन्नु लागि।
नमस्कार। सर्वप्रथम त म ईरामय जनकल्याण समाजका समितिका सबै पदाधिकारीहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने अब बाल्यकालमा पढेको थिएँ भानुभक्तको बारेमा, आज चाहिँ उपस्थित भएर चाहिँ भानुभक्त, आदिकवि भानुभक्तको बारेमा केही बोल्न पाउँदा मलाई खुसी पनि लागेको हो। आजका कविता वाचन कार्यक्रम भानु जयन्तीको विशेष त्यसको सभापतिज्यू, ड्यासमा आसीन विशिष्ट व्यक्तित्वहरू र भर्खरै मात्र थाहा पाएँ हाम्रो आदिकवि भानुभक्तज्यूको जीवनीको आधारमा जुन चलचित्र बन्न लाग्नु भएको भन्ने कुराहरू थाहा पाएँ र उहाँलाई पनि धेरै धेरै नै शुभ, मतलब कि एकदम खुसीको कुरा हो। र उपस्थित कविता वाचन गर्नुभएका र अरू उपस्थित दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। अब भानुभक्तबारे मैले भन्दा त धेरै तपाईँले पनि जान्नुभएको छ र एउटै कुरा के गर्न चाहन्छु भनेदेखि भानुभक्तको विचार सबैभन्दा मैले एउटा विचार उहाँको सदैव मैले लिएको छु। उहाँ एउटा धनी व्यक्ति हुनुहुन्छ, एकदम धनी व्यक्ति हो, तर उहाँलाई चाहिँ मनमा कसरी चाहिँ जनताको सेवा गर्ने भन्ने चाहिँ उहाँको धारणा एउटा मलाई साह्रै मन पर्यो। के भनेदेखि उहाँले एउटा घाँसीले घाँस काटेर बेचेर कुवा खन्ने भन्ने बारेमा मैले अलिकति केही पढेको थिएँ र घाँसीसँग विचारहरू सोद्धाखेरि चाहिँ तपाईँले यो घाँस लगेर के गर्नुहुन्छ होला भन्दाखेरि त्यो घाँस लगेर मैले बेचेर एउटा कुवा खन्ने छु र त्यो कुवाबाट जुन पानी आउँछ त्यो पानीलाई बाटोमा हिँड्ने बटुवाहरूलाई चाहिँ म चाहिँ खुवाउन पाए चाहिँ राम्रो हुन्छ भन्ने जुन उहाँको महान विचार थियो, मैले त्यो विचारलाई मैले साह्रै नै मन पराएँ। किनभनेदेखि म त्यही विचारको आधारमा पनि हिँडेको छु। मान्छे सबैभन्दा ठुलो विचार नै हो। विचार राम्रो भयो भने पछिसम्म चाहिँ उसको जुन अहिले भानुभक्तज्यू के अरे हाम्रो आदिकवि भानुभक्तज्यू जसरी हामी नाम लिइरहेका छौँ त्यसरी नै चाहिँ एउटा प्रख्यात भानुभक्त, किनभने उहाँको स्वच्छ विचारले नै उहाँले चाहिँ हिँड्नु हुनुभएको हो। त्यही कारण चाहिँ हामीले पनि हाम्रो एउटा त्यो नै छ सामुदायिकको लोगोमै छ, स्वच्छ विचार, शान्ति, सुरक्षा र विकासको आधार भनेर हामीले लोगो हामीले आफ्नै तरिकाले लोगो राखेका छौँ, हामीले स्लोगन राखेका छौँ। कारण नै म त्यही घाँसीको कुरालाई देखेर नै हो। त्यही कारणले यहाँहरूले जुन यस कार्यक्रमलाई अलिकति बिर्सिसकेको, सबैभन्दा बिर्सिसकेको अवस्थामा जुन कार्यक्रम राखेर चाहिँ भानुभक्त आदिकवि भानुभक्तलाई चाहिँ जुन सम्झना गर्ने बाध्यता नभइकन सम्झनु नै पर्छ भन्ने कुराहरू चाहिँ यहाँहरूले चाहिँ सम्झाइदिनु भएकोमा कार्यक्रम आयोजना गरिदिनु र हामीले त्यसमा सह आयोजक बनाइदिनु भएकोमा चाहिँ ईरामय जनकल्याण समाजलाई धेरै धेरै धन्यवाद दिँदै उपस्थित भएर चाहिँ आफ्नो कविता भनिदिनु भएको र कविता वाचन गरिदिनु भएकोमा चाहिँ कवयित्री नै भन्नु पर्ला नि, कवयित्रीहरूलाई र दामोदरजीहरूको नाम आएन है, सबैलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यसरी हाम्रा विभूतिहरूको देशका गहनाहरूको नाममा चाहिँ एउटा चाहिँ सम्झना राखिराख्न लागि चाहिँ यस्तो कार्यक्रमहरू चाहिँ गरिरहन चाहिँ प्रेरणा मिलोस् भनेर हामी त्यसमा चाहिँ सदैव साथ दिनेछौँ भन्दै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
त्यसैले अब आज मैले यो कार्यक्रममा सहआयोजक बन्नु विश्व शान्ति मिडिया, सामुदायिक सेवा केन्द्र, सामुदायिक सहरी सेवा केन्द्र र ईरामय जनकल्याण समाज र आयोजक सञ्चालन गर्न दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै कार्यक्रम समापनको लागि कार्यक्रमका सभापति मैया गिरीजीलाई कार्यक्रम समापन कार्यक्रममा सहभागीहरूलाई धन्यवादका साथ समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै धेरै के लेखौँ जताततै नै आदि कविका सम्झनाको भन्दै मेरो मुक्ताको साथ म बिदा हुन चाहन्छु।
त्यहाँनिर आएर यता आएको।
धन्यवाद।
आजको यस भानु जयन्ती विशेष कार्यक्रमलाई सफल पारिदिनु हुने सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद। भानु जयन्ती कार्यक्रमको दिनमा हरेक महिनाको 29 गते यसरी नै पानी परिरहन्थ्यो र आजको दिनमा पनि पानी परेको हुँदा हामीले भानुभक्तलाई नसम्झ्यौँ भने पनि 29 गतेको पानीले सम्झाइदिन्छ। हामी कुरामा मात्र भानुभक्तको नाम लिइरहन्छौँ, तर उहाँलाई श्रद्धा सुमनले शिर झुकाएर एक मिनट पनि मौन धारणको औपचारिक के भन्छ मौन धारण गरौँ भनेर हामी कोही साथीहरू पनि झुक्केर पनि बोल्न भ्याउन सक्नु भएन। त्यही भएर पनि सायद आज मौसमले साथ दिनुभयो। हाम्रो कार्यक्रम हुँदाहुँदै वर्षा भइदिएको छ। हामी सम्पूर्ण साथीभाइहरू एकचोटि उठेर भानुभक्त 212 वर्षसम्म पनि हामी नेपालीहरूको माझमा भानु भानु भनेर नै सम्झिरहन सकेका छौँ। एक मिनट सक्छौँ भने एक मिनट, सक्दैनौँ भने आधा मिनट पनि उठेर मौन धारण गरी उहाँलाई श्रद्धा सुमनले।